वर्ष सन् 2019मा पनि राजनीतिक घटनाक्रमहरू बढी नै चर्चामा रहे। केही ठूला दुखद घटनाहरूले विश्वलाई स्तब्ध बनाए भने विशेष गरेर अमेरिका र बेलायतको राजनीतिले विश्वका सञ्चार माध्यमहरू ओगटेका थिए। अन्य देशका केही घटनाहरूले पनि राम्रै स्थान पाएको छ सन् 2019मा। सन् 2019का केही चर्चित 19वटा घटनालाई यसरी छोटकरीमा स्मरण गरौं। सन् 2019को सुरुवातमा भेनेजुएलाको राजनीतिक सङ्कटबाट सुरु भएको थियो। जनवरी 23मा भेनेजुएलाको राष्ट्रिय सभाका प्रमुख 35 वर्षीय हुआ आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि विश्व समुदाय विभाजित भयो। राष्ट्रपति निकोलस मदुरोलाई निर्वाचित गरेको निर्वाचन निष्पक्ष नभएको भन्दै उनले अधुरो अवैध राष्ट्रपति भएको तर्क गर्दै आफैलाई राष्ट्रपति घोषणा गरेका थिए। यसैगरी बेलायतमा ब्रेक्जिट सम्झौताको पक्षमा जनमत। बेलायतमा प्रधानमन्त्री बोरिस जोन्सनको पार्टी कन्जर्भेटिभ्सले संसदको निर्वाचनमा बेलायतलाई युरोपेली संघ EUबाट बाहिर निकाल्ने जनादेश सहितको बहुमत पाएको छ। हाउस अफ कमन्सका 650 स्थानमध्ये घोषणा गरिएका 600 स्थानमा जोन्सनको कन्जर्भेटिभ्स पार्टीले 326 स्थानमा विजय प्राप्त गरेको छ। यसैगरी सम्बन्ध सुधार्ने प्रयासमा अमेरिका र उत्तर कोरियालाई हामीले तेस्रो स्थान दिएका छौँ। एक अर्कालाई प्रमुख दुश्मन ठान्ने उत्तर कोरिया र अमेरिकाको सम्बन्धमा सन् 2019मा उल्लेख्य प्रगति नभए पनि शीर्ष नेताको दुई बैठक भयो। अघिल्लो वर्षको जुन 12मा सिंगापुरमा पहिलो पटक अंगालो हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले यस वर्ष दुई पटक शिखर बैठक गरे। दोस्रो बैठक फेब्रुअरी 27 र 28मा भियतनाममा भयो भने तेस्रो बैठक दुई कोरिया बीचको सिमानामा जुलाई 1मा भएको थियो। दुवै बैठक ठोस उपलब्धिमूलक नभए पनि द्विपक्षीय सम्बन्धमा दरार नहुनुलाई नै सन्तोषको रूपमा हेरिएको छ। बाढी र रोगबाट सयौंको मृत्यु भएको थियो सन् 2019मा। बाढीका कारण भारतको केरला, कर्नाटक, गुजरात र महाराष्ट्रमा गरी 300 भन्दा बढीको मृत्यु भएको थियो। यस न्युजले पनि सनसनी नै मचाएको थियो। सन् 2019मा भारतकै बिहारमा फैलिएको इन्सेफ्लाइटिस रोगका कारण 161 भन्दा बढीले ज्यान गुमाए। अस्ट्रेलियामा यस वर्ष फ्लूका कारण 220 भन्दा बढीको मृत्यु भयो। यसैगरी सुडानमा भएको आन्दोलनका क्रममा 108 जनाको मृत्यु भयो भने इराकमा झण्डै 100 जना आन्दोलनकै क्रममा मारिएका थिए। अमेरिकी अन्य देशहरूमा पनि बेरोजगारी बढेको, आधारभूत सेवाबाट आम जनता विमुख रहेको तथा सरकारमा भ्रष्टाचार बढेको भन्दै भइरहेका आन्दोलनमा परी सयौंको मृत्यु भएको थियो। यसैगरी बेलायतको एक्सेस स्थित वाटर ग्लेड औद्योगिक क्षेत्रको पूर्वी सडकमा राखिएको एउटा लरीको कन्टेनरभित्र 39वटा शव फेला परेको थियो। सन् 2019मा यो खबरले पनि विश्व तातेको थियो। शवमध्ये 38 जना वयस्क र एकजना किशोरको रहेको परीक्षणबाट पुष्टि भएको थियो। उनीहरू सुरुमा चिनिया नागरिक भनिए पनि पछि भने भियतनामी भएको अधिकारीहरूले बताए। यसैगरी भारतीय कंग्रेस पार्टीका अध्यक्ष राहुल गान्धीले पदबाट राजीनामा दिए। लोकसभा चुनावमा नराम्रोसँग हार बेहोरेपछि राहुलले पदबाट राजीनामा दिएका थिए। यसैगरी जापानको इतिहासमा 200 वर्षभन्दा बढी समयसम्म नभएको घटना यस वर्ष भएको छ। सन् 2019मा त्यहाँका सम्राटले स्वेच्छाले राजगद्दी त्याग्ने दुर्लभ निर्णय तत्कालीन सम्राट अकिहितोले गरे। अकिहितोले गद्दी त्याग गरेपछि उनका छोरा 59 वर्षका नारुहितो जापानको राजा भए। नयाँ राजाले राजगद्दी सम्हालेसँगै जापानमा नयाँ युगको सुरुवात भएको भनिएको छ। यसैगरी भारत सरकारले जुलाई 5मा मुस्लिम बाहुल्यता रहेको जम्मू कश्मीरलाई विशेष स्वायत्तता दिने संविधानको धारा 370 खारेज गर्ने आदेश जारी गर्यो। त्यसपछि जम्मू कश्मीर छुट्टै राज्य नभई केन्द्र शासित प्रदेश भएकाले भारतको इतिहासमा यसलाई महत्त्वपूर्ण दिनको रूपमा लिइएको छ। भारतकै अयोध्यामा वर्षौं पुरानो तथा विवादित मुद्दामा यस वर्ष फैसला भयो। उक्त स्थानमा रहेको राम मन्दिर हिन्दूहरूले आफ्नो क्षेत्रका रूपमा दावी गरेका थिए भने इस्लामहरूले पनि उक्त क्षेत्रमा बाबरी मस्जिद बनाउनु पर्ने दावी गर्दै आएका थिए। सर्वोच्च अदालतले सो स्थान हिन्दूहरूलाई दिने र इस्लामहरूको लागि मस्जिद बनाउन अर्को ठाउँमा जमिनको व्यवस्था गर्ने फैसला गर्यो।
यसैगरी श्रीलङ्कामा भएको राष्ट्रपति निर्वाचनबाट पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेका भाइ गोटाओया राजापाक्से राष्ट्रपतिमा निर्वाचित भए। उनी निर्वाचित भएको केही दिनमै तत्कालीन प्रधानमन्त्री रनिल विक्रमासिंघेले राजीनामा दिएर आफ्नै दाइ तथा पूर्व राष्ट्रपति महिन्द्र राजापाक्सेलाई नै प्रधानमन्त्रीमा नियुक्ति गरे। सन् 2005देखि 15सम्म श्रीलङ्काका राष्ट्रपति बनेर बाहिरिएका राजापक्षे फेरि सत्तामा फर्किएको र दाई प्रधानमन्त्री तथा भाइ राष्ट्रपति भएको विजय दक्षिण एसियाको एक चर्चाको विषय भयो। यसैगरी इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीको अदालतमा बयान दिने क्रममा ढलेर मृत्यु भयो। अरब क्रान्तिपछि सन् 2013मा इजिप्टका राष्ट्रपति भएका मोर्सीलाई सेनाले एक वर्षमै अपदस्थ गरेको थियो। अदालतमा बयान दिन लागेको केही बेरमा मोर्सी ढलेका थिए। प्रतिबन्धित मुस्लिम ब्रदरहुडका शीर्ष नेता 67 वर्षीय मोर्सीका समर्थकहरूले भने उनको हत्या भएको आरोप लगाए। यता भ्रष्टाचारको आरोपमा फरार रहेका पेरुका पूर्व राष्ट्रपति अलेक्जान्ड्रो टोलेडो संयुक्त राज्य अमेरिकामा पक्राउ परे। सन् 2017देखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका टोलेडोमाथि ब्राजिली विशाल निर्माण कम्पनी ओडेब्रेकटसँग पेरु र ब्राजिल जोड्ने राजमार्ग निर्माणको ठेक्का दिँदा घुस लिएको तथा अरू विभिन्न अपराधमा संलग्न रहेको आरोप छ। यसैगरी दक्षिण अमेरिकी राष्ट्र पेरुका पुरातत्वविदहरूले 227 जना बालबालिकाको सामूहिक चिहान फेला पारेका छन्। आजसम्म फेला पारिएको यस्ता चिहानहरूमा यो सबैभन्दा ठूलो भएको अधिकारीहरूले बताएका छन्। जापानमा मिटु अभियानबाट चर्चित 30 वर्षीय पत्रकार सिओरी इटोले बलात्कारी सम्बन्धी मुद्दा जितेकी छिन्। जापानमा यौनको विषयमा कम बहस हुने भएकाले यसलाई अत्यन्तै महत्त्वको साथ लिएको छ। टोकियो स्थित सिभिल कोर्टले इटोको पक्षमा फैसला सुनाउँदै पीडितलाई 34 लाख भन्दा बढी रुपैयाँ जरिवाना तिर्न आदेश दिएको छ। उनले आफूलाई करियरबारे छलफल गर्न होटलमा बोलाएर बलात्कार गरेको भन्दै दोषीलाई कारवाही गर्न र आफूलाई क्षतिपूर्ति दिलाउन माग गरेकी थिइन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ सिकिस्त बिरामी भए। भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका शरीफ जेलमै सिकिस्त बिरामी भएपछि पाकिस्तानको एक अस्पतालमा उपचार गरी निको नभएपछि बेलायत लगिएको थियो। उनको अवस्था अहिले पनि चिन्ताजनक नै रहेको छ। सन् 2019मै पाकिस्तानका पूर्व प्रधानमन्त्री शाहिद खकान अब्बासी पनि भ्रष्टाचार आरोपमा पक्राउ परे। सन् 1917 को अगस्तदेखि 2018 मेसम्म प्रधानमन्त्री भएका अब्बासीलाई पक्राउ गरिएको विषयलाई पनि चासोका साथ हेरियो। पाकिस्तानका अर्का पूर्व राष्ट्रपति परवेज मुशर्रफ विरुद्ध देशद्रोहको मुद्दामा विशेष अदालतले मृत्युदण्डको सजाय सुनाएपछि विश्वभरि नै फैसलाले विवाद निम्ताएको छ। बिरामी अवस्थामा विदेशमा उपचार गराइरहेका मुशर्रफको मृत्युदण्ड हुनु अगावै निधन भएमा उनको शव 3 दिनसम्म सार्वजनिक ठाउँमा राख्न समेत आदेश दिएपछि यो विषय थप चर्चामा रहेको छ। नागरिकता सम्बन्धी संशोधित विधेयक पारित गरिएपछि पनि भारतका पश्चिम बंगाल, कलकत्ता, तामिलनाडु राज्य लगायतका सहरी क्षेत्रमा आन्दोलन चर्किएको छ। आन्दोलनका क्रममा दर्जनौंको मृत्यु भएको छ भने हजारौं घाइते भए। पाकिस्तान, बंगलादेश र अफगानिस्तानबाट आएको प्रमाण पेश गर्ने हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई धर्मावलम्बीले भारतको नागरिकता पाउने नयाँ व्यवस्थाको विरोध भएको हो। सदनबाट महाअभियोग लगाइएका अमेरिकी राष्ट्रपति मध्ये डोनाल्ड ट्रम्प तेस्रो राष्ट्रपति बनेका छन्। हाउस अफ रिप्रेजेन्टेटिभ्स राष्ट्रपति ट्रम्पले शक्तिको दुरुपयोग गरेको भन्दै यही डिसेम्बर 18मा महाअभियोगको पक्षमा निर्णय भएको हो। तल्लो सदनमा ट्रम्पलाई महाअभियोग लगाउने पक्षमा 230 र विपक्षमा 197 मत खसेको थियो। फिनल्यान्डकी 34 वर्षीय सन्ना मरिन विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री चयन भएकी छिन्। सन् 2019मा यो विषयले पनि यो वर्ष निकै नै चर्चा पायो। प्रधानमन्त्री आन्ती रिन्नेले पदत्याग गरेपछि सोसल डेमोक्रेटिक पार्टीले मरिनलाई सरकारको नेतृत्व चयन गरेको थियो। उनले मन्त्रीमण्डलमा महिलाको बहुमत र धेरै मन्त्री 40 भन्दा कम उमेरलाई बनाउनु भएको छ। गठबन्धन सरकारमा 5वटा दल सहभागी भएका छन्। ती सबै दलको नेतृत्व महिलाले गरेका छन्। यी बाहेक अमेरिका र चीनको व्यापार युद्ध, सिरिया, यमन, अफगानिस्तान आदिमा जारी युद्ध लगायतका विषयमा पनि वर्षभरि चर्चामा रहे। यस्तै उतार चढावका बीच वर्ष 2019 विदा भएको छ र नयाँ वर्ष 2020 सुरु भएको छ। सन् 2020 को सबैलाई यो संसार टिमको तर्फबाट शुभकामना।